ओम नमः शिवाय, हर हर महादेव। ओम पशुपताय नमः, ओम नमः शिवाय, जय शिव शक्ति। ओम भस्मेश्वराय नमः, ओम महाकालेश्वराय नमः। ऊर्जा है, ब्रह्माण्डै ऊर्जै ऊर्जा हो, शिव ऊर्जा हो है, हामी नै ऊर्जा हो, सबै कुरा ऊर्जा हो। हामी ऊर्जाभित्र ऊर्जा, ऊर्जाभित्र ऊर्जा, ऊर्जै ऊर्जा, सबै कुरा ऊर्जा हो है। म पनि अहिले यो ऊर्जा, मैले बोलेको नि ऊर्जा हो है, सबै ऊर्जा हो। अनि ऊर्जालाई चाहिँ बढाउने हो झन् है, घटाउने होइन। ऊर्जालाई खेर फाल्ने होइन है। ऊर्जा धेरै खेर फालिरहनु भएको हुन्छ सबैले है। ऊर्जालाई त सन्तुलनमा राखिरहने हो, जोगाइरहने हो, झन् ऊर्जावान हुने हो, बढाइरहने हो होइन। मान्छेहरूले चाहिँ ऊर्जा त्यसै खेर फालिरहेको हुन्छ क्या। आफ्नो ऊर्जा हो नि त, चार्ज हो नि त त्यो ऊर्जा होइन। त्यो एउटा आफ्नो ऊर्जालाई त घटाउने होइन क्या, ऊर्जा खेर फालिरहनुहुन्छ कस्तो कस्तो कुरामा। सबै ऊर्जा, इन्द्रियमा ऊर्जा छ हाम्रो, सबै ऊर्जा हो नि त होइन। शरीरको नै अङ्ग अङ्ग सबै ऊर्जै ऊर्जाले हामी एकवटा ऊर्जा बनेको होइन। ऊर्जै ऊर्जाले ब्रह्माण्ड बनेको, यो अनन्त निराकार सबै कम्पनी हो होइन। भित्रको ऊर्जामा जाउँ होइन। अनि हामीले चाहिँ हिँड्दा सुत्दा खाँदा जे गर्दा पनि ऊर्जा खेर फालिरहेको हुन्छौँ क्या होइन। ऊर्जा फालिरहेको हुन्छ। त्यो ऊर्जालाई चाहिँ हामीले झन् बढाउन सक्छौँ क्या, जे गर्दा ऊर्जा खेर फालिरहेको हुन्छौँ क्या होइन। ऊर्जा फालिरहेको हुन्छ। त्यो ऊर्जालाई चाहिँ हामीले झन् बढाउन सक्छौँ क्या, जे गर्दा नि ऊर्जा बढाउन सक्छौँ होइन। झन् हामीले चेतनामा आनन्दले गरेको कुराहरूलाई होइन ऊर्जा बढाउन सक्छौँ हामीले। मानौँ खाइरहनु भएको छ होइन, त्यसलाई आनन्दले ध्यान दिएर आनन्दले सबै कुरा त्यो नि ऊर्जा हो नि त होइन। त्यो ऊर्जालाई बुझेर मजाले तपाईँले त्यसलाई खाने क्या, त्यसलाई नै ध्यान दिएर क्या, त्यही नै केन्द्रित भएर होइन, त्यही ऊर्जामा केन्द्रित भएर जोड्ने। त्यो के ऊर्जा र तपाईँको ऊर्जा जोडेपछि एउटा नयाँ ऊर्जा उत्पन्न हुन्छ नि त होइन। त्यो ऊर्जालाई जोड्ने हो क्या होइन। सबै ज्ञान चेतना योग तपाईँले जति सबै गर्नुभएको कुराहरू सबै ऊर्जा हुन्। हिँड्ने पनि ऊर्जा हो। तपाईँ हिँड्दाखेरि ऊर्जा खेर फाल्नुहुन्छ नि, हिँड्दाखेरि हिँडाइलाई मात्रै ध्यान दिने हो क्या। आफ्नो गन्तव्य छ, सबै कुरा छ है छ। तपाईँ बिच बाटोमा हिँड्दाखेरि पनि अरू कुरा सोचिदिनुहुन्छ होइन, सोचिदिनुहुन्छ। अनि हिँडाइमा भन्दा पनि अरू कुरामा अल्मलिनुहुन्छ होइन। आनन्दले ध्यान दिएर हिँडिरहनु भयो भने ऊर्जा झन् बढ्छ होइन। त्यस्तो ऊर्जा है। अनि मेन चाहिँ तपाईँको ऊर्जा खेर जाने भने चाहिँ मस्तिष्कबाट हो है, मनबाट हो। मनबाट सबभन्दा धेरै ऊर्जा जान्छ। आफ्नो इन्द्रियबाट त भइहाल्यो होइन। अनावश्यक कुरा नखाने, अनावश्यक कुरा नसुन्ने, अनावश्यक कुरा नहेर्ने है। आफूलाई हेर्ने, आफूभित्रलाई हेर्ने क्या। ऊर्जा तपाईँको कसरी जागरण हुन्छ, आफ्नो अस्तित्व आफूभित्रको ऊर्जा कसरी जागरण हुन्छ, आफूभित्रको ऊर्जालाई ध्यान दियो भने ऊर्जा बढ्छ क्या। आफूभित्रको ऊर्जालाई आफूभित्रलाई ध्यान दिने। त्यही भएर बाहिरी कुरा होइन क्या, बाहिर समाज, बाहिरी ऊर्जा, बाहिर ऊर्जै छैन। ऊर्जा भने त आफूभित्र छ होइन। त्यो बाहिरी ऊर्जा त्यो अरूलाई सोचेर होइन, मान्छेले चाहिँ सबभन्दा धेरै खेर फाल्ने भनेको चाहिँ अरू कुरा सोचेर क्या, अरू कुरा सोचेर, अरूलाई सोचेर होइन, अरूलाई ध्यान दिएर, आफूलाई चाहिँ ध्यान दिँदैन, आफूलाई सोच्नु पऱ्यो क्या। आफूभित्रको ऊर्जालाई ध्यान दिनु पऱ्यो। अनि इन्द्रियहरूमा ऊर्जा छ होइन, सबै पाँचौँ इन्द्रियमा ऊर्जा छ, त्यो ऊर्जा बढाउने होइन। सत्य प्राकृतिक कुरा सुन्ने, प्राकृतिक कुरा हेर्ने, जेबाट ऊर्जा बढ्छ त्यही मात्रै हेर्ने होइन। सत्य हेर्ने, ब्रह्माण्डीय कुरा हेर्ने होइन। अनि त्यसै नै खेर फालिरहेको हुन्छन् क्या आफ्नो ऊर्जा सबैले। अनि त्यही भएर नै सबै रोगी, सबै कमजोर, सबै औत्साहित भइरहेको हुन्छन् है। अनि त्यही भएर नि ध्यान गर्नुपर्ने हो कारण, मुख्य कारण चाहिँ म त्यही भएर नि भनिरहेको हुन्छु, त्यही भएर होइन। त्यही भएर आफ्नो मन चाहिँ सबभन्दा धेरै ऊर्जा खेर जाने मनबाट हो नि त। इन्द्रिय त भइहाल्यो, आफ्नो मनबाट है, सोचेर धेरै, विचारबाट धेरै ऊर्जा खेर जान्छ है। सकारात्मक ऊर्जालाई मात्रै सोचिरहने, सकारात्मक कुरा, आध्यात्मिक कुरा, वैज्ञानिक कुरा होइन, ज्ञानका कुराहरूलाई मात्रै सोचिरह्यो भने चाहिँ ऊर्जा बढ्छ होइन, आफ्नो चेतना बढ्छ। हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय। अरू नसोच्ने, केही पनि नसोच्ने, सबै ध्यान आफ्नो सासलाई होइन, त्यो ऊर्जालाई, आफ्नो सबै तपाईँ चलेको त मेन सासले हो नि त होइन। त्यो सासलाई, हरेक सासलाई ध्यान दिने होइन, आफूभित्रको दिव्य शक्ति ऊर्जा आफ्नो अस्तित्वलाई ध्यान दिने।
कण कणमा सक्छन् शक्ति हैन, कण कणमा हाम्रो शरीरको अङ्ग अङ्गमा शक्ति छन्, त्यसमा ध्यान दिने, आफ्नो लक्ष्यतिर ध्यान दिने हैन, आफ्नो कला, आफ्नो अस्तित्व भनौँ, आफ्नो जीवनको जीवन ऊर्जामा हैन, आफ्नो गन्तव्य जे हो त्यही ऊर्जामा खेर फाल्ने, आफ्नो कुरामा ऊर्जा दिने हैन। त्यो हो। त्यसै नै मन त अब झन् चञ्चल छ, चञ्चल मन त धेरै कुराहरू खेलिरहेको हुन्छ हैन, त्यसलाई बसमा राख्नु पर्यो। त्यही भएर नै ऊर्जा खेर गइरहेको हुन्छ तपाईँहरू। त्यही भएर त्यसै कमजोर भइरहने हैन, निराश भइरहने, अनेक थरी भइरहने, नकार भइरहने भनौँ न, नकार विकार भइरहने कारणले नै ऊर्जा खेर गएर क्या तपाईँको ऊर्जै खेर गइरहेको हुन्छ। एनी टाइम चाहिँ गरेर पनि ऊर्जा खेर गइरहेको हुन्छ। अनावश्यक कुरा सोच्ने, अनावश्यक कुरा हेर्ने, अनेक थरी मान्छे विचारमा डुब्दिने है, कसैलाई नसोच्ने हो कि आफूलाई नै ध्यान दिने हो। त्यही नै हो है मेन त मुख्य ऊर्जा। हामी ऊर्जा हो, ऊर्जालाई खेर नफालौँ, ऊर्जालाई बढाउँ है। हरेक कुराबाट ऊर्जा खेर गइरहेको हुन्छ, त्यही भएर जोगाउँ आफ्नो ऊर्जालाई, बढाउँ, उर्जा शक्ति बढाउँ, जीवन ऊर्जा बढाउँ, त्यही भन्न चाहन्छु है। त्यही भएर ध्यान, योग, साधना हैन, अध्ययन गरौँ, आध्यात्मिक हौँ, शुद्ध हौँ हैन, त्यही दैविक भनौँ, दैविक। हर हर महादेव, ओम नमः शिवाय, ओम सर्वकल्याणम भवन्तु, ओम नमः शिवाय, हर हर महादेव।